आखिर कहाँ र कहिले हुने भयो नायक अनमोल केसी, नायक पल शाह, नायक प्रदिप खड्का, त्यस्तै गरी नायक पुष्पल खड्का र नायक दयाहाङ राईको भिडन्त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। त्यस्तै गरी कहाँ हुने भयो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना, शिल्पा पोखरेल, केकी अधिकारी र बेनिसा हमालको भिडन्त? हामी आजको हिट नेपालमा गर्दैछौँ विशेष खुलासा। आदरणीय दर्शकवृन्द, तपाईँको लागि यो एउटा अवसर, त्यस्तै गरी तपाईँले एउटा जान्ने मौका पनि पाउनुहुनेछ। नेपाली सिनेमा इन्डस्ट्रीमा 2074मा 83वटा सिनेमा रिलिज भएका थिए र ती 83वटा सिनेमा मध्ये केहीले मात्र चर्चा पाए र केही कलाकारले मात्र बक्स अफिसमा आफ्नो जादु देखाउन सफल भए। यसैको आधारमा 2075 साल लागेसँगै अब अवार्डको मेला पनि सुरु भएको छ र यो वर्षको सबैभन्दा पहिलो अवार्डको रूपमा एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारको आयोजना हुँदैछ वैशाख 13 गते। र वैशाख 13 गते आयोजना हुन लागेको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा कुन कुन कलाकारको हुँदैछ भिडन्त र तपाईँले तल गर्ने कमेन्टको आधारमा पनि कलाकारले सर्वाधिक धेरै भोट पाउनेछन् र त्यो आधारमा पनि कलाकारले जित्ने कुरामा केही मात्रामा भए पनि अर्थ राख्नेछ, किनभने तपाईँले जुन खालको भोट गर्नुहुन्छ, जुन खालको तपाईँले प्रतिक्रिया दिनुहुन्छ, त्यो प्रतिक्रियाले आयोजकलाई पक्कै पनि दबाव पर्नेछ र तपाईँको दर्शकको चाहना अनुसारको कलाकारले, दर्शकले मन पराएको रुचाएको कलाकारले यो अवार्ड जित्न सक्नेछन्। त्यसकारणले गर्दा कृपया हामीले यहाँ समावेश गरेका विशेष विशेष जुन विधाहरू छन् ती विधामा सबैभन्दा उत्कृष्ट को हो, कसले अवार्ड पाउन लायक होलान्, त्यो कलाकारको नाम तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यसकारणले गर्दा आज हामी तपाईँलाई यो अवसर पनि दिँदैछौँ र तपाईँले गर्नुभएको कमेन्टको आधारमा हामी वैशाख 13 गते यो अवार्ड हुँदैछ भने वैशाख 12 गते हामी मुख्य मुख्य विधामा कसले अवार्ड पाउँदा ठिक हुन्छ, दर्शकले के प्रतिक्रिया दिनुभएको छ भनेर अर्को एउटा रिपोर्ट बनाउनेछौँ। त्यसकारणले गर्दा आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, हामीले यहाँ प्रस्तुत गरेका जति पनि नामहरू हुनेछन् जुन जुन विधाको, त्यो विधामध्ये सबैभन्दा उत्कृष्ट कलाकार, उत्कृष्ट फिल्म, उत्कृष्ट नायिका लगायतका विधाहरू जुन छन् ती विधामा तपाईँलाई उत्कृष्ट को लाग्छ कृपया कमेन्ट गर्नुहोला। आउनुहोस् अब सुरुवात गरौँ आजको हिट नेपालमा एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा जुन तरिकाले कलाकारहरूको भिडन्त हुँदैछ त्यो भिडन्त कस्तो हुँदैछ र कुन कुन कलाकारले कुन कुन विधामा प्रतिस्पर्धा गर्दैछन् हामी त्यसको खुलासा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, आज सार्वजनिक गरिएको विभिन्न 23वटा विधामा एनएफडीसीको राष्ट्रिय पुरस्कार वितरण गरिनेछ वैशाख 13 गते। आदरणीय दर्शकवृन्द, र एनएफडीसीले जति पनि अवार्डहरू प्रदान गर्दै आएको छ, जति पनि अवार्डहरू दिँदै आएको छ, ती सम्पूर्ण अवार्डहरूको जुन टाइटल छ त्यो कुनै न कुनै फिल्मी कर्मीको नामको आधारमा छ। त्यसकारणले गर्दा पनि यो अवार्ड विशेष छ। हुन त अवार्डमा सार्वजनिक गरिएका जति पनि नोमिनेसनहरू छन् ती नोमिनेसनहरू अलिकति हतारमा सार्वजनिक गरे जस्तो लाग्छ, अलिकति रिसर्च नगरिकन अलिकति धेरै समय नलगाएर सार्वजनिक गरिएको देख्छ। तर पनि अब सार्वजनिक भइसकेपछि तपाईँले त्यसमा भोट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो वर्षको सर्वोत्कृष्ट हिरा राष्ट्रिय चलचित्र पुरस्कार विधामा छक्का पन्जा 2, भुइँ मान्छे, प्रेमगीत 2, शत्रु गते र लिलीबिली परेका छन् सर्वोत्कृष्ट चलचित्र। तपाईँलाई यी मध्ये कुन सिनेमा 2074 को सबैभन्दा उत्कृष्ट फिल्म लागेको थियो कृपया कमेन्ट गर्नुहोला। छक्का पन्जा 2, भुइँ मान्छे, प्रेमगीत 2, शत्रु गते र लिलीबिली। दर्शकवृन्द, त्यस्तै गरी प्रकाश सर्वोत्कृष्ट निर्देशकको विधामा छक्का पन्जा 2बाट दिपाश्री निरौला परेकी छन्। त्यस्तै गरी भुइँ मान्छेबाट नवराज बुढाथोकी परेका छन् भने प्रेमगीत 2बाट रामशरण पाठक परेका छन्। त्यस्तै गरी शत्रु गतेबाट प्रदिप भट्टराई र लिलीबिलीबाट मिलन साम्स यो विधामा परेका छन्। दर्शकवृन्द, तपाईँलाई फेरि पनि एकपटक जानकारी गराउँछु, छक्का पन्जा 2बाट दिपाश्री निरौला, भुइँ मान्छेबाट नवराज बुढाथोकी, प्रेमगीत 2बाट रामशरण पाठक, शत्रु गतेबाट प्रदिप भट्टराई र लिलीबिलीबाट मिलन चाम्स उत्कृष्ट निर्देशकको विधामा परेका छन्। अब सबैभन्दा महत्वपूर्ण मानिएको सर्वोत्कृष्ट अभिनेता अर्थात भनौं सर्वोत्कृष्ट नायक, जसको नाम शिव सर्वोत्कृष्ट नायक अभिनेता राखिएको छ दर्शकवृन्द, जसमा नायक प्रदिप खड्का परेका छन् लिलीबिली चलचित्रबाट, त्यस्तै गरी दयाहाङ राई परेका छन् तान्द्रो चलचित्रबाट, त्यस्तै गरी नायक अनमोल केसी परेका छन् क्री चलचित्रबाट, त्यस्तै गरी चलचित्र म यस्तो गीत गाउँछुबाट नायक पल शाह परेका छन् भने चलचित्र मंगलमबाट पुष्पल खड्का शिव सर्वोत्कृष्ट अभिनेताको विधामा परेका छन्। तपाईलाई प्रदिप खड्का, दयाहाङ राई, अनमोल केसी, पल शाह र पुष्पल खड्का मध्ये कसले गत वर्ष सबैभन्दा उत्कृष्ट काम गरेका थिए र कसले अवार्ड पाउनुपर्छ भन्ने लाग्छ, कृपया त्यो कमेन्ट गर्नुहोला। प्रदिप खड्का लिलीबिलीबाट, दयाहाङ राई तान्द्रोबाट, अनमोल केसी क्रीबाट, पल शाह म यस्तो गीत गाउँछुबाट र त्यस्तै गरी पुष्पल खड्का मंगलमबाट सर्वोत्कृष्ट नायकको विधामा परेका छन् दर्शकवृन्द। त्यस्तै गरी भुवन अभिनेत्री अर्थात नायिकाको विधामा साम्राज्ञी राज्यलक्ष्मी शाह ए मेरो हजुर 2बाट, निता ढुङ्गाना पञ्चायतबाट, शिल्पा पोखरेल मंगलमबाट, केकी अधिकारी घामपानीबाट र बेनिसा हमाल ब्लाइन्ड रक्स नामक सिनेमाबाट नोमिनेसनमा परेका छन्। यी 5 नायिका मध्ये सबैभन्दा उत्कृष्ट काम गर्ने नायिका को हुन्? साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना, शिल्पा पोखरेल, केकी अधिकारी र बेनिसा हमाल मध्ये कसले उत्कृष्ट काम गर्यो? तपाईलाई सबैभन्दा उत्कृष्ट काम कुन नायिकाको लाग्यो र वर्ष 2074 को सर्वोत्कृष्ट नायिका को हुन आवश्यक छ, को हुन लायक छन्? कृपया कमेन्ट गर्नुहोला। तपाईले विशेष गरी नायक र नायिकाको विधा सबैभन्दा महत्वपूर्ण रहने गर्छ, त्यसकारणले गर्दा पनि तपाईको भोटिङले पनि निकै ठूलो अर्थ राख्छ दर्शकवृन्द। त्यस्तै गरी निर सर्वोत्कृष्ट सह अभिनेताको विधामा नायक अनुविक्रम शाही क्रीबाट, त्यस्तै गरी प्रशान्त ताम्राकार ऐश्वर्यबाट, त्यस्तै गरी सलोन बस्नेत ए मेरो हजुर 2बाट, अंकित खड्का घामपानीबाट र नाजिर हुसेन तिमीसँगबाट परेका छन्। दर्शकवृन्द, तपाईलाई अनुविक्रम शाही, प्रशान्त ताम्राकार, सलोन बस्नेत, अंकित खड्का र नाजिर हुसेन मध्ये को सर्वोत्कृष्ट लाग्यो? कृपया तपाईले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी वसुन्धरा सर्वोत्कृष्ट सह अभिनेत्रीको विधामा केकी अधिकारी ऐश्वर्याबाट, गौरी मल्ल ब्लाइन्ड रक्सबाट, त्यस्तै गरी मिथिला शर्मा मंगलमबाट, प्रियंका कार्की पनि परेकी छिन् छक्का पञ्जा 2बाट, त्यस्तै गरी माला लिम्बू पर्वबाट परेका छन्। दर्शकवृन्द, तपाईलाई सर्वोत्कृष्ट सह अभिनेत्रीमा केकी अधिकारी, गौरी मल्ल, मिथिला शर्मा, प्रियंका कार्की र माला लिम्बू मध्ये को लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। त्यस्तै गरी विश्व सर्वोत्कृष्ट नव अभिनेताको विधामा आशीर्मान देशराज जोशी ग्याङस्टर ब्लुज, सलिनमान बनिया ए मेरो हजुर 2, स्वरूप पुरुष ढकाल छक्का पञ्जा 2, अनुपम शर्मा ग्याङस्टर ब्लुज र शाहरुख ताम्राकार रानी चलचित्रबाट परेका छन्। दर्शकवृन्द, तपाईलाई यी मध्ये आशीर्मान देशराज, सलिनमान बनिया, स्वरूप पुरुष ढकाल, अनुपम शर्मा र शाहरुख ताम्राकार मध्ये कसले सबैभन्दा राम्रो तरिकाले फिल्म इन्डस्ट्रीमा डेब्यू गरेको थियो र कसले उत्कृष्ट काम गरेको थियो? कृपया तपाईले प्रतिक्रिया दिनुहोला कमेन्टको माध्यमबाट। त्यस्तै गरी सर्वोत्कृष्ट नव अभिनेत्री जसको नाम राखिएको छ चैत्य सर्वोत्कृष्ट नव अभिनेत्री अर्थात नवनायिका, जसमा लिलीबिलीबाट जसिता गुरुङ, त्यस्तै गरी क्रीबाट अदिति बुढाथोकी, भुइँ मान्छेबाट सिपोरा गुरुङ, ऐश्वर्याबाट दीपिका प्रसाई र रुद्रबाट सारा श्रीपाली नोमिनेसनमा परेका छन्। दर्शकवृन्द, फेरि पनि तपाईँलाई जानकारी गराउँ, जसिता गुरुङ, अदिति बुढाथोकी, सिपोरा गुरुङ, दीपिका प्रसाई र सारा श्रीपाली चैत्य सर्वोत्कृष्ट नव अभिनेत्री अर्थात नवनायिकाको विधामा परेका छन्। तपाईलाई यी मध्ये सर्वोत्कृष्ट को लाग्यो? कृपया तपाईले कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस्तै गरी महत्वपूर्ण मानिने अर्को विधा गोपाल राज सर्वोत्कृष्ट हास्य कलाकारको विधामा राजाराम पौडेल म यस्तो गीत गाउँछु, केदार घिमिरे छक्का पञ्जा 2, शिवहरि पौडेल शत्रुगते, बुद्धि तामाङ 2 रुपियाँ र बुद्धि तामाङ छक्का पञ्जा 2बाट परेका छन् दर्शकवृन्द। त्यस्तै गरी चेतन सर्वोत्कृष्ट लेखनमा छक्का पञ्जा 2बाट दीपक राजगिरी, शत्रुगतेबाट दीपक राजगिरी र प्रदीप भट्टराई, लिलीबिलीबाट प्रदीप भारद्वाज, 2 रुपियाँबाट आसिफ शाह र आशिष रेग्मी, मिस्टर झोलेबाट रामबाबु गुरुङ परेका छन् दर्शकवृन्द। त्यस्तै गरी लक्ष्मीनाथ सर्वोत्कृष्ट कथा र संवादमा छक्का पञ्जा 2बाट दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे र अभिमन्यु निरवी, शत्रुगतिबाट हरिवंश आचार्य र प्रदीप भट्टराई, घामपानीबाट दिपेन्द्र लामा, प्रेमगीत 2बाट रामशरण पाठक, मिस्टर झोलेबाट रामबाबु गुरुङ परेका छन् दर्शकवृन्द। त्यस्तै गरी मन्जु सर्वोत्कृष्ट छायाकारमा लिलीबिलीबाट सुदीप बराल, पर्वबाट राजेश श्रेष्ठ, भुइँ मान्छेबाट विदुर पाण्डे नवीन, देश खोज्दै जाँदाबाट सञ्जय लामा, ग्याङस्टार ब्लुजबाट शैलेन्द्र डी कार्की परेका छन्। त्यस्तै गरी तुलसी सर्वोत्कृष्ट सम्पादकमा क्रीबाट सुरेन्द्र पौडेल, प्रेमगीत 2बाट बनी शाह र भूपेन्द्र अधिकारी, शत्रुगतिबाट मित्र डी गुरुङ, छक्का पञ्जा 2बाट विपिन मल्ल, लिलीबिलीबाट अर्जुन जीसी परेका छन् दर्शकवृन्द। त्यस्तै गरी शम्भुजित सर्वोत्कृष्ट संगीतकारमा अर्जुन पोखरेल तिमी रोएको पल ऐश्वर्या चलचित्रबाट, त्यस्तै गरी कल्याण सिंह कसम हो कसम ए मेरो हजुर 2बाट, त्यस्तै गरी 2 रुपियाँको कुटुमा कुटुबाट राजन राज शिवाकोटी, काली प्रसाद बाँसकोटा अजम्बरी ग्याङस्टार ब्लुजबाट, त्यस्तै गरी दीपक शर्मा पर्ख पर्ख मायालु मंगलमबाट परेका छन् दर्शकवृन्द। त्यस्तै गरी किरण सर्वोत्कृष्ट गीतकारतर्फ ऐश्वर्याबाट तिमी रोएको पल अर्जुन पोखरेल, ए मेरो हजुर कसम हो कसम डाक्टर कृष्णहरि बराल, तिमीसँग लडे लडे नरेश भट्टराई, म यस्तो गीत गाउँछु किन आजकल तिम्रो मन अम्बिका शर्मा, भुइँ मान्छे जिन्दगी एउटा गीत हो दयाराम पाण्डे। उदित सर्वोत्कृष्ट पार्श्व गायनमा अन्जु पन्त तिमी रोएको पल ऐश्वर्या, सुगम पोखरेल तिमी रोएको पल ऐश्वर्या, राजन राज शिवाकोटी कुटुमा कोटी 2 रुपियाँ, सुगम पोखरेल कसम हो कसम ए मेरो हजुर 2 र इन्दिरा जोशी मोटरसाइकलमा प्रेमगीत 2बाट नोमिनेसनमा परेका छन् दर्शकवृन्द। त्यस्तै गरी बसन्त सर्वोत्कृष्ट नृत्य निर्देशकको विधामा कविराज गहतराज कुटुमा कुटु 2 रुपियाँ, कविराज गहतराज रूपै मोहनी शत्रु गते, मिलन चाम्स उड्यो मन ब्लाइन्ड रक्स, रेनस राई यति पानी क्री, कविराज गहतराज पर्ख पर्ख माया मंगलमबाट परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी भुटानी सर्वोत्कृष्ट द्वन्द्व निर्देशनमा चन्द्रपन्त क्री, अष्ट महर्जन भुइँमान्छे, हिमाल केसी पिजडा ब्याक अगेन, हिमाल केसी संरक्षण, हिमाल केसी ऐश्वर्याबाट परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी प्रदीप सर्वोत्कृष्ट ध्वनि मुद्रणमा मुकेश शाह मंगलम, मुकेश शाह लिलिबिली, अमित श्रेष्ठ शत्रु गते, अमित श्रेष्ठ नै परेका छन्। त्यस्तै गरी उत्तम नेउपाने पर्वबाट परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी शुभ सर्वोत्कृष्ट पार्श्व संगीतमा एलिस कार्की लिलिबिली, टिसुजिल कर्मचारी शत्रु गते, टिसुजिल कर्मचारी पर्व, एलिस कार्की मंगलम र शाह साके तिमीसँग चलचित्रबाट नोमिनेसनमा परेका छन्। दर्शकवृन्द, र हामी चाहन्छौं तपाईले विशेष गरी उत्कृष्ट नायक, उत्कृष्ट नायिका, उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट नवनायक र उत्कृष्ट नवनायिकाको विधामा कमेन्ट गरिदिनु भयो भने हामी पनि आभारी हुने थियौं। तपाईलाई यी मध्ये कसले अवार्ड जित्छन्? अनमोल केसी, पल शाह, प्रदीप खड्का, दयाहाङ राई, पुष्पल खड्का मध्ये कसले अवार्ड जित्लान्? त्यस्तै गरी तपाईलाई के लाग्छ? साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी निता ढुङ्गाना, शिल्पा पोखरेल, केकी अधिकारी, बेनिसा हमाल मध्ये कसले अवार्ड जित्लान्? कृपया कमेन्ट गर्नुहोला। तपाईको कमेन्टले धेरै ठूलो अर्थ राख्नेछ। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईलाई वैशाख 13 गते आयोजना हुन लागेको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा कसले कुन विधामा नोमिनेसनमा परेका छन् र तीमध्ये कसले अवार्ड जित्लान् भनेर तपाईलाई प्रश्न सोधेका छौं। कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।